उनीहरूले सरकारमा सहभागिता खोज्नुलाई अस्वाभाविक मान्न मिल्दैन। उनीहरूले जब समर्थन गरिरहेका छन् भने हामीले सरकारमा सहभागिता गराउनु पर्ने पनि त्यो उनीहरूको मागलाई पनि स्वाभाविक ढङ्गले लिनुपर्छ र त्यो कुरामा चाहिँ सरकार पनि सकारात्मक छ र यसलाई सकारात्मक ढङ्गले नै यो टुङ्गिन्छ। अहिले टुङ्गिएको छैन, टुङ्गिएपछि भन्छु।
भनेको प्रदेश 2 को सरकार कि सङ्घीय सरकारमा?
अब त्यो जे पनि हुनसक्छ,
फेरि गाह्रो के छ भने यदि सङ्घीय सरकारमा हो भने जसपालाई उछिट्टाउनु पर्ने हुन्छ, यदि तलको प्रदेश 2 को सरकार हो भने त्यहाँबाट चाहिँ फेरि जनमतलाई चाहिँ उछिट्टाउनु पर्ने हुन्छ।
अब त्यो जे पनि हुनसक्छ, त्यो अहिले त्यो विषयमा निर्णय भइसकेको छैन, निर्णय भएपछि म भन्छु।
भनेको जनमत उछिट्टिन्छ कि यो जसपा त्यत्तिकै भन्नु?
अब त्यो अहिले केही निर्णय भएको छैन।
तत्काल अवसर प्राप्तिको निम्ति उहाँहरूले चाहिँ केही लेनदेन होला होइन, अथवा प्रत्यक्ष अप्रत्यक्ष लेनदेनमा उहाँहरू बिक्नुभयो, बिक्रै उहाँले सत्यलाई अस्वीकार गरेर यो अध्यादेश जो चाहिँ अब जनविरोधी अध्यादेशलाई सहयोग गर्ने, पास गर्न सहयोग गर्ने निर्णय गर्नुभयो, यो चाहिँ आफैमा कलङ्क पनि हो।
भनेको जसपा नेपाल बिक्यो भन्ने गम्भीर आरोप लाउनुभयो तपाईँले।
इतिहास होइन, यो प्रश्न हो।
नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक समाप्त भएको छ। के कस्ता विषयहरूमा छलफल भयो र के कस्ता निर्णयमा पुग्यो, यो विषयमा हामी छलफल गर्नका निमित्त उपस्थित भएका छौँ। अत्यन्त संक्षेपमा संवाद हुन्छ, यसमा हाइलाइट साइलाइट केही पनि हुँदैन र विशेष गरेर आज सबैको चासोको विषय भनेको अध्यादेशहरूको विषयमा के हुन्छ, प्रतिनिधि सभामा समस्या छैन, राष्ट्रिय सभामा के हुन्छ भन्ने हो। यद्यपि मोटामोटी सङ्केतहरू देखा परेको छ, जसपा नेपालले पनि समर्थन गर्ने सङ्केत देखा परेको छ। कुन मूल्यमा कुन शर्तमा, यो विषयमा यति दुईटा विषयमा मात्र हामी चर्चा गर्नका निमित्त उपस्थित भएका छौँ। यतिखेर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
प्रमुख सचेतकज्यू, के के विषयमा छलफल भयो, के कस्ता विषयहरू उठे, निर्णयहरू के भयो?
होइन, त्यो निर्णयहरूको विषयमा त मैले सुनाइसकेँ तपाईँहरूलाई।
लामो परेन, संक्षेप।
होइन, अब संक्षेपमा तपाईँलाई भन्नुपर्दाखेरि यो विधेयकहरूको निर्माणको क्रममा, कानुन निर्माणको क्रममा संसदमा र विशेष समितिहरूमा सक्रियतापूर्वकको भूमिका खेल्ने भन्ने कुरा छ। अध्यादेशलाई समर्थन गर्ने र त्यसलाई पारित गर्ने भन्ने कुरा छ। र चाहिँ के छ भने हामीले त्यो दिनेश त्रिपाठी वरिष्ठ अधिवक्तामाथि भएको उसको चाहिँ हामीले आक्रमणको निन्दा गरेका छौँ।
आक्रमणको निन्दा गर्नुभएको छ तपाईँहरूले,
कुरा लगभग यही नै हो।
यही नै हो। अब राष्ट्रिय सभाको कुरो छ क्या, सबैभन्दा चासोका साथ हेरिएको के हुन्छ त्यहाँ, अध्यादेशको भविष्य के हुन्छ?
राष्ट्रिय सभाबाट मैले अघि नै भनिसकेँ, राष्ट्रिय सभाबाट पनि यो पारित हुन्छ। अब रह्यो कुरा तपाईँलाई चाहिँ हामीलाई एक सिट पुगिरहेको छैन र जसपासँग हाम्रो कुरा भइरहेको छ र जसपाले समर्थन पनि गर्छ, दिन्छ र त्यो विषयमा कुराकानी भइरहेको छ र यो अध्यादेश दुवै सदनबाट पारित हुन्छ।
सभापतिसँगको वार्तामा सभापतिसँग जसपाका अध्यक्ष सहितका नेताहरू आउँदै गर्दाखेरि तपाईँ पनि त्यो वार्तामा हुनुहुन्थ्यो क्यारे, के संवाद भयो त्यो भनिदिनुहोस् न।
होइन, त्यसमा त खासै कुरा भन्दा पनि सभापतिज्यूले आग्रह गर्नुभयो उहाँहरूलाई चाहिँ समर्थन गर्नको लागि, उहाँहरूले सकारात्मक नै कुरा गर्नुभएको छ। अब अन्य सबै विषयहरूलाई टुङ्ग्याउनको निमित्त त प्रधानमन्त्री र हाम्रो पार्टीको सभापति दुवैजना बसेर यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ।
अन्त्यमा कतिपयले के भन्ने गरेका छन् भने नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूबाट हामीले सुन्यौँ कि गिभ एन्ड टेक हुन्छ, लेनदेन हुन्छ, लिने मात्र समर्थन मात्र माग्ने, पटक पटक दिन चाहिँ केही नदिने भन्ने कुरो हुँदैन, केही न केही दिनुपर्छ, दिने हो, दिने सहमति भएको छ भन्ने छ। के चाहिँ दिने समझदारी भएको थियो भनिदिनुहोस् न।
होइन, त्यो विषयमा यही दिने भन्ने कुरा होइन, तर एउटा राजनीतिक रूपले सोच्दाखेरि पनि जसपा नेपालले प्रधानमन्त्रीलाई भोट पनि हाले हो र जसपा नेपाल अहिले पनि सत्तापक्षको बेन्चमा बसिरहेका छ र हामीले अहिलेसम्म प्रदेशमा सङ्घमा कतै पनि सरकारमा सहभागी गराएका छैनौँ र उनीहरूले सरकारमा सहभागिता खोज्नुलाई अस्वाभाविक मान्न मिल्दैन। उनीहरूले जब समर्थन गरिरहेका छन् भने हामीले सरकारमा सहभागिता गराउनु पर्ने पनि त्यो उनीहरूको मागलाई पनि स्वाभाविक ढङ्गले लिनुपर्छ र त्यो कुरामा चाहिँ सरकार पनि सकारात्मक छ र यसलाई सकारात्मक ढङ्गले नै यो टुङ्गिन्छ। अहिले टुङ्गिएको छैन, टुङ्गिएपछि भन्छु।
भनेको प्रदेश 2 को सरकार कि सङ्घीय सरकारमा?
अब त्यो जे पनि हुनसक्छ,
फेरि गाह्रो के छ भने यदि सङ्घीय सरकारमा हो भने जसपालाई उछिट्टाउनु पर्ने हुन्छ, यदि तलको प्रदेश 2 को सरकार हो भने त्यहाँबाट चाहिँ फेरि जनमतलाई चाहिँ उछिट्टाउनु पर्ने हुन्छ।
अब त्यो जे पनि हुनसक्छ, त्यो अहिले त्यो विषयमा निर्णय भइसकेको छैन, निर्णय भएपछि म भन्छु।
भनेको जनमत उछिट्टिन्छ कि यो जसपा त्यत्तिकै भन्नु?
अब त्यो अहिले केही निर्णय भएको छैन, निर्णय भएपछि म तपाईँहरूलाई सुनाउँछु।
सम्भावना बढी दुई नम्बर प्रदेशको मुख्यमन्त्रीको सम्भावना बढी छ।
अब त्यो हेर्दै जाउँ, हेर्दै जाउँ, त्यति मात्रै भने अहिलेलाई त्यति मात्रै।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। दर्शकबिन, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राजन दाहाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी आजको विशेष गरेर राष्ट्रिय सभालाई चासोका साथ हेरिएको छ। यसको विषयमा अत्यन्त संक्षेपमा बढीमा 4 मिनटमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार, धन्यवाद।
अब जसपा नेपालले उपेन्द्र यादवको पार्टीले सरकारलाई अध्यादेशहरूलाई 6वटै अध्यादेश पारित गराउनका निमित्त सहयोग गर्ने भन्ने आएको छ कुरो, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र यससँगै जोडेर तपाईँको सहजताका लागि छोटो गरौँ भन्नका निमित्त म भनिदिइहालौँ, सरकारमै केही न केही गिभ एन्ड टेकको कुरो हुँदैछ भन्ने कुरो छ, त्यो भइसकेको छ, त्यो आउन मात्र बाँकी छ।
मैले भन्नै पर्छ, जो सरकारले असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले 6वटा अध्यादेश सम्मानित सदनमा पेश गरेको छ, त्यो आफैमा के छ, गैरकानुनी पनि छ र असंवैधानिक पनि छ। र संसदलाई छलेर ल्याएको अध्यादेश हामीले खारेजीको माग गर्छौँ, अस्वीकार माग गर्छौँ। र हाम्रो अर्को माग पनि के छ भने सत्यलाई सङ्ख्याले बन्धक बनाउन मिल्दैन। सत्य के छ भन्दा यो सबै अध्यादेशहरू के छन्, जनमैत्री छैनन्, बिचौलिया मैत्री छन् होइन। बिचौलिया, भूमाफिया, दलाल र चाहिँ अब भ्रष्टहरूलाई कमसेकम संरक्षण गर्न र सफाइ दिन, तिनलाई बयान दिन ल्याएको अध्यादेश छन्। राम्रो देखाएर नराम्रो काम गर्ने, राम्रा प्रावधानलाई निष्क्रिय बनाउने, खराब प्रावधानलाई सक्रिय बनाएर चाहिँ यो राष्ट्रलाई हुर्मत लिने, लुट्ने उद्देश्यसहित आएको हुनाले त्यसमा हामीले चाहिँ प्रतिवाद गर्छौँ, खारेजीको माग गर्छौँ। जहाँसम्म तपाईँले राष्ट्रिय सभामा जसपा नेपाल मार्फत पनि उसले चाहिँ अब समर्थन गर्ने, सहयोग गर्ने भन्ने निर्णयको कुरा छ। अहिले उहाँहरूले सत्तालाई चाहिँ सत्ता स्वार्थसँग केन्द्रित निर्णय गर्नुभएको छ, सत्यलाई केन्द्रमा राख्नु भएन हो, सत्तालाई अवसरलाई केन्द्रमा राख्नुभयो। तत्काल अवसर प्राप्तिको निम्ति उहाँहरूले चाहिँ केही लेनदेन होला होइन, अथवा प्रत्यक्ष अप्रत्यक्ष लेनदेनमा उहाँहरू बिक्नुभयो, बिक्रै उहाँले सत्यलाई अस्वीकार गरेर यो अध्यादेश जो चाहिँ अब जनविरोधी अध्यादेशलाई सहयोग गर्ने, पास गर्न सहयोग गर्ने निर्णय गर्नुभयो। यो चाहिँ आफैमा कलङ्क पनि हो, इतिहास
भनेको जसपा नेपाल बिक्यो भन्ने गम्भीर आरोप लाउनुभयो तपाईँले।
होइन, यो प्रश्न हो। यदि उहाँले चाहिँ अध्यादेश पढ्नुहुन्थ्यो भने यो अध्यादेश कुनै पनि अध्यादेश, चाहे त्यो चाहिँ अब भूमि सम्बन्धी अध्यादेश जसले भूमाफियाहरूको चाहिँ लाई लालपूजा दिन सहयोग गर्छ होइन, सहकारी सम्बन्धी अध्यादेश जसले सहकारी ठगहरूलाई ठग्नको निम्ति चाहिँ वातावरण बनाउँछ र ती ठगहरूलाई र छुट्टै प्राधिकरण बनाएर आफ्नो अनुकूलका व्यक्ति नियुक्ति गरे त्यसरी सफाइ दिने। तपाईँले भन्नु आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन जसले सार्वजनिक लेखा सम्पत्तिको के सार्वजनिक लेखा समितिको चाहिँ अधिकार अपहरण गरेर सिधै महालेखा प्रमुखलाई दिने र 5 खरब 30 अरब असुल पर बेरुज छ, त्यो असुल पर बेरुज के गर्ने, फर्स्योड गराउने, त्यहाँ बदनियत छ। कालाबजारी ऐन जसले 20% बढी मुनाफा लिनेलाई चाहिँ जेल सजाय, 5 वर्षसम्म जेल सजायको जुन 2032 कालाबजारी ऐन 2032 संशोधन गरेर के गरियो, 700% मुनाफा पनि लिन पाउने भनेर 400को सिमेन्ट 816 पुगेको यहीँ देखिएको छ। जी सबै अध्यादेशले के गर्छन् त, निजी सम्बन्धी अध्यादेश, निजीकरण सम्बन्धी अध्यादेश देख्नुहुन्छ, राज्यले सबै निर्माण सम्पन्न गरेका झापाको दमकको भ्यू टावर जो 1 अरब 63 करोड खर्च भएको छ, सबै खर्च राज्यले गर्ने, त्यसपछि व्यक्तिलाई खान दिने। त्यसको अर्थ कमिसनसँग केन्द्रित भएर कमिसन बटुल्नको निम्ति चाहिँ ल्याइएका अध्यादेश कसरी स्वीकार्न सकिन्छ त? यदि उहाँहरूले चाहिँ साँच्चीकै राष्ट्र र जनताप्रति जवाफदेही र उत्तरदायी बन्न चाहनुहुन्थ्यो भने अध्यादेशलाई अस्वीकार गर्नुहुन्थ्यो। उहाँहरू आफ्नो सत्ता स्वार्थ, आफूलाई अवसर, आफ्नो अवसरलाई केन्द्रमा राख्नुभयो, सत्ता स्वार्थसँग केन्द्रित हुनुभयो। सत्ता स्वार्थसँग केन्द्रित रहेर जसपाले सत्यलाई अस्वीकार गर्यो। यो चाहिँ खराब नियतसहित आएको अध्यादेशलाई चाहिँ स्वीकार निर्णय आफ्नो के छ, त्यो बदनियत पनि छ र त्यो चाहिँ त्यो निर्णय सुन्दा हामीलाई लज्जित पनि बनाएको छ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।